हेलो साथीहरू, स्वागत छ यहाँहरूलाई यस जीके स्टडी च्यानलमा। भोलि हुँदै गरेको लुम्बिनी प्रदेश चौथो तहलाई लक्षित समसामयिक गतिविधिहरू प्रश्नोत्तर शैलीमा लिएर आएका छौँ। कृपया यो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला भन्दै लागौँ भिडियोतर्फ। विश्व स्वास्थ्य सङ्गठन WHO का सदस्य मुलुकबीच भविष्यमा हुने महामारीको सामना गर्ने सम्बन्धी सम्झौतामा हस्ताक्षर कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 2025 अप्रिल 16। कोशी प्रदेश सरकारद्वारा पहिलो पटक लगानी सम्मेलनको आयोजना कहिले गरिने भएको छ? कोशी प्रदेशद्वारा पहिलो पटक लगानी सम्मेलन विक्रमसम्म 2082 वैशाख 18 र 19 गते हुने भएको छ। नेपालमा हाल वैशाख 82 सम्ममा चरा प्रजातिको सङ्ख्या कति पुगेको छ भनेर भनिएको छ। यसको उत्तर रहेको छ 899वटा। नेपालमा चराहरूको सङ्ख्या 899 पुगेको छ। पूर्वी नेपालको इलामको सुखानीमा नयाँ प्रजातिको चरा बैजनी कोइली फेला परेको छ। त्यसै गरेर अर्को प्रश्न रहेको छ, नेपालको प्रवासन दर प्रति हजार जनसङ्ख्यामा कति रहेको छ भनिएको छ। नेपालको प्रवासन दर प्रति हजार जनसङ्ख्यामा 7.5% रहेको छ। शिलापत्र वर्ष खेलाडी 2081 घोषित हुन सफल खेलाडी को हुन् भनेर भनिएको छ। यसको उत्तर रहेको छ पलेसा गोवर्धन। पलेसा गोवर्धन शिलापत्र वर्ष खेलाडी 2081 घोषित हुन सफल खेलाडी भएकी छिन्। त्यसै गरेर अर्को छ प्रश्न, वर्ल्ड इकोनोमिक फोरमको यङ ग्लोबल लिडर 2025मा छनौट हुन सफल व्यक्तित्व को हुन् भनेर भनिएको छ। यसको उत्तर रहेको छ काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डङ्गोल। काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डङ्गोल वर्ल्ड इकोनोमिक फोरमको यङ लिडर ग्लोबल लिडर 2025मा छनौट हुन सफल हुनुभएको छ। त्यसै गरेर अर्को प्रश्न रहेको छ, कफी खेती सर्वेक्षण 2075 अनुसार कफी उत्पादनमा पहिलो स्थानमा रहेको जिल्ला कुन हो भनेर भनिएको छ। यसको उत्तर रहेको छ काभ्रे पलाञ्चोक जिल्ला, दोस्रो स्याङ्जा हो र त्यसै गरेर तेस्रो चाहिँ सिन्धुपाल्चोक रहेको छ। र त्यसै गरेर अर्को प्रश्न रहेको छ, व्हाइट हेलमेट केसँग सम्बन्धित छ भनेर भनिएको छ। यसको उत्तर हो सिरियाको द्वन्द्वग्रस्त क्षेत्रमा त्यहाँका नागरिकहरूको रक्षार्थ सञ्चालित स्वयंसेवक सङ्गठन हो, स्वयंसेवी सङ्गठन। त्यसै गरेर अर्को प्रश्न रहेको छ, पारिवारिक डिएनए को माध्यमबाट हराएको व्यक्तिको पहिचान गर्नका लागि इन्टरपोलद्वारा सञ्चालनमा ल्याइएको डाटाबेसलाई के भनिन्छ? पारिवारिक डिएनए को माध्यमबाट हराएको व्यक्तिको पहिचान गर्नका लागि इन्टरपोलद्वारा सञ्चालनमा ल्याइएको डाटाबेसलाई आइफेमिलिया भनेर भनिन्छ। र अर्को प्रश्न रहेको छ, नेपालमा सन् 2025 सम्ममा कुपोषण दर कति प्रतिशतमा झार्ने लक्ष्य रहेको छ? यसको उत्तर रहेको छ 24%। सन् 2030 सम्ममा 14%मा झार्ने लक्ष्य लिएको छ। र त्यसै गरेर अर्को प्रश्न छ, नेपालले कहिलेसम्म हात्तीपाइले रोग निवारण गर्ने लक्ष्य लिएको छ? यसको उत्तर हो सन् 2030। सन् 2030 सम्म नेपाललाई हात्तीपाइले रोग निवारण गर्ने लक्ष्य लिएको छ। अर्को प्रश्न रहेको छ, पृथ्वी दिवस कहिले मनाइन्छ? यसको उत्तर हो अप्रिल 22। सन् 2025 को नारा चाहिँ power our power our planet रहेको छ, हाम्रो शक्ति हाम्रो प्लानेट। त्यसै गरेर अर्को प्रश्न रहेको छ, मिसेस डिभा 2025 को ताज चुम्न सफल युवती को हुन्? यसको उत्तर रहेको छ सङ्गीता अधिकारी, सिनामङ्गल काठमाडौँ। उहाँ चाहिँ मिसेस डिभा 2025 को ताज चुम्न सफल हुनुभएको छ। अर्को प्रश्न रहेको छ, पोप फ्रान्सिसको निधन कहिले भएको थियो, कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 2025 अप्रिल 21, 88 वर्षको उमेरमा। पोप फ्रान्सिसको नाम जर्ज मारियो बङ्गालियो हो। उनी रोमन क्याथोलिक चर्चको नेतृत्व गर्ने पहिलो अमेरिकी जुसिएट थिए। त्यसै गरेर अर्को प्रश्न रहेको छ, भारतले शक्तिशाली लेजर हतियारको सफल परीक्षण कहिले गर्यो? यसको उत्तर रहेको छ सन् 2025 अप्रिल 20। यो हात हतियारले साना क्षेप्यास्त्र र हेलिकप्टर ड्रोनलाई खसाल्न सक्ने जनाइएको छ। र त्यसै गरेर अर्को प्रश्न छ, विशु पर्व कहाँ प्रचलनमा रहेको छ भनिएको छ। यसको उत्तर हो सुदूरपश्चिम। नयाँ वर्षको पहिलो दिनलाई धुमधामका साथ विशु पर्वका रूपमा मनाउने चलन रहेको छ सुदूरपश्चिममा। र अर्को प्रश्न रहेको छ, वातावरण र पर्यावरण क्षेत्रमा काम गर्न वातावरण प्रहरीको व्यवस्थापन गर्ने महानगर कुन हो? वातावरण र पर्यावरणको क्षेत्रमा वातावरण प्रहरीको व्यवस्था गर्ने महानगर भएको छ ललितपुर महानगरपालिका। भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो भनेर भनिएको छ। यसको उत्तर रहेको छ धर्म कचहरी।
र अर्को प्रश्न रहेको छ, पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप कहिलेदेखि सञ्चालनमा आएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2074 श्रावण 12 गते। युएनडिपीको सहयोगमा बनाइएको यो मोबाइल एप मार्फत संसदीय गतिविधि अर्थात् संसदको बैठक प्रत्यक्ष रूपमा हेर्न र सुन्न सकिने यो एप रहेको छ। र त्यसै गरेर अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घले क्लाइमेट प्रोमिसेस जलवायु प्रतिज्ञा 2025 कहिले सुरु गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 वैशाख 11 गते। र अर्को प्रश्न छ तपाईँहरूको लागि, फोर्ब्सद्वारा सन् 2025 मा प्रकाशित विश्वका अर्बपतिहरूको सूची अनुसार पहिलो स्थानमा पर्न सफल धनाढ्य को हुन् भनेर भनिएको छ। यसको उत्तर हो एलन मस्क। त्यसै गरेर नेपालबाट सन् 2013 यता फोर्ब्सको सूचीमा लगातार प्रतिनिधित्व गर्दै आएका उद्योगी एवं राजनीतिकर्मी विनोद चौधरी 2 अर्ब डलरका साथमा 1729औं स्थानमा रहेका छन्। र अर्को प्रश्न छ, वासुशशि साहित्य सम्मान 2081बाट सम्मानित हुने स्रष्टा को हुन् भनेर भनिएको छ। यसको उत्तर रहेको छ नाटककार मनबहादुर मुखिया, कवि विमल वैद्य र सन्ध्या पहाडी रहेका छन्। र तेस्रो छ, दोस्रो पेजको तेस्रो क्वेसन हो यो। नेपालमा दोस्रो अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन कहिले आयोजना गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 चैत्र 14 देखि 16 गतेसम्म। र अर्को प्रश्न छ, लन्डन स्थित स्पोल्थोन सिमरिक अवार्ड्स ट्रस्टले स्पोल्थोन सिमरिक अवार्ड 2025बाट कसलाई सम्मानित गर्यो? यसको उत्तर रहेको छ पत्रकार चिरन शर्मा। पत्रकार चिरन शर्मालाई सो अवार्डले सम्मानित गरिएको छ। त्यसै गरेर अर्को प्रश्न छ, कोशी प्रदेश पर्यटन वर्ष 2082 कहिले घोषणा गरिएको हो? कोशी प्रदेश पर्यटन वर्ष 2082 कहिले घोषणा गरिएको हो? यो एकदमै महत्त्वपूर्ण हुन सक्छ। यसको उत्तर हो 2081 चैत्र 27 गते, 2081 चैत्र 27 गते। र अर्को प्रश्न रहेको छ, अरुण, तमोर र सुनकोशी नदीको सङ्गम स्थलमा रहेको विशाल ढुङ्गालाई के नामले चिनिन्छ? अरुण, तमोर र सुनकोशी नदीको सङ्गम स्थलमा रहेको विशाल ढुङ्गालाई के नामले चिनिन्छ? यसको उत्तर रहेको छ खुवालुङ। धनकुटा, भोजपुर र उदयपुरको सीमा क्षेत्रमा अवस्थित यो ढुङ्गा किराँत राई समुदायको सांस्कृतिक आस्थाको केन्द्र मानिन्छ। त्यसै गरेर अर्को प्रश्न रहेको छ, पद्मश्री साहित्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? पद्मश्री साहित्य पुरस्कार 2081 प्राध्यापक कृष्ण गौतमलाई प्रदान गरिएको छ। उपन्यास अद्वैत रहेको छ। र अर्को प्रश्न छ, लेखा व्यवसायीको चौथो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 चैत्र 26 देखि 27 गते, 26 र 27 गते सो सम्मेलन सम्पन्न भएको छ। त्यसै गरेर अर्को प्रश्न रहेको छ, कानुन व्यवसायीको छाता सङ्गठन नेपाल बार एसोसिएसनको अध्यक्षमा को निर्वाचित भएका छन् भनेर भनिएको छ। यसको उत्तर रहेको छ प्राध्यापक डाक्टर विजय प्रसाद मिश्र। र अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय T20 क्रिकेटमा धेरै इनिङ्स शून्यमा आउट नहुने रेकर्ड आफ्नो नाममा लेखाउँदै कीर्तिमान कायम गर्न सफल नेपाली क्रिकेटर को हुन् भनेर भनिएको छ। यसको उत्तर रहेको छ दिपेन्द्र सिंह ऐरी। र अर्को प्रश्न छ, नगरकोट क्षेत्रको संस्कृति, प्रकृति एवं इतिहासलाई प्रवर्धन गर्ने उद्देश्यका साथ नगरकोट भ्रमण वर्ष 2082 सुरुवात कहिलेदेखि भएको हो भनेर भनिएको छ। यसको उत्तर रहेको छ 2082 वैशाख 1 गते। अर्को प्रश्न रहेको छ, जुडशीतल पर्व कहिले मनाइन्छ भनेर भनिएको छ। यसको उत्तर रहेको छ वैशाख 2 गते। तराई मधेसका जिल्ला तथा मिथिलाञ्चल क्षेत्रमा वैशाख 2 गते मनाइने यस पर्वमा मिथिलावासीले एक अर्कालाई हिलो र पानी छ्याप्ने लगाउने गर्दछन्। र त्यसै गरेर अर्को प्रश्न रहेको छ, जोगियाना नामक कृतिका लेखक कुमार नगरकोटी हुन् भने कर्मणा नामक कृतिका लेखक को हुन् भनेर भनिएको छ। यसको उत्तर रहेको छ झमक कुमारी घिमिरे। अर्को प्रश्न छ, हालै लागु औषध मुक्त घोषणा गरिएको स्थानीय तह कुन हो? यो एकदम इम्पोर्टेन्ट हुन सक्छ। हालै लागु औषध मुक्त घोषणा गरिएको स्थानीय तह नाम्खा गाउँपालिका हुम्ला हो। देशकै ठूलो गाउँपालिका लागु औषध मुक्त स्थानीय तह घोषित भएको छ। लागु औषध प्रयोग गर्नेहरू फेला नपरेको र आगामी दिनमा यसको प्रयोग गर्ने वातावरण नबस्नोस् भन्ने उद्देश्यका साथ 2081 चैत्र 27 गतेका दिन लागु औषध मुक्त पालिका घोषणा गरिएको छ।
र अर्को प्रश्न रहेको छ, बिमस्टेकमा सदस्य नभएका सार्क राष्ट्रहरू कुन कुन हुन्? बिमस्टेकमा सदस्य नभएका सार्कमा पर्ने राष्ट्रहरू कुन कुन हुन् भनेर भनिएको छ। यसको उत्तर रहेको छ अफगानिस्तान, पाकिस्तान र माल्दिभ्स। सार्क सदस्य नभएका बिमस्टेकका राष्ट्रहरू चाहिँ थाइल्यान्ड र म्यानमार रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिकीय प्रणाली पुनर्स्थापना दशकका रूपमा घोषणा गरिएको दशक कुन हो? यसको उत्तर रहेको छ सन् 2021देखि सन् 2030। र अर्को प्रश्न रहेको छ, WWF को आदर्श वाक्य के हो? WWF को आदर्श वाक्य for nature, for people, for ever रहेको छ। र अर्को प्रश्न रहेको छ, सरकारले याक दिवसका रूपमा मनाउने तय गरिएको दिन कुन हो? सरकारले याक दिवसका रूपमा मनाउने तय गरिएको दिन वैशाख 7 गते हो। विक्रम सम्वत 2081 आश्विन 2 को मन्त्रिपरिषदको बैठकले सो निर्णय गरेको छ। र अन्तिममा राष्ट्र ब्याङ्कका अनुसार कुन आधार वर्षलाई आधार मानी मूल्य सूचकाङ्क गणना गरिने भएको छ? यसको उत्तर रहेको छ आर्थिक वर्ष 2080-81। हालसम्म आधार वर्ष 2071-72 अनुसार मूल्य सूचकाङ्क गणना हुँदै आएको थियो। हस्त साथीहरू, भिडियो अन्तसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। आशा छ यहाँहरूलाई यो भिडियो मन पर्यो र भोलिको इक्जामको लागि एकदम धेरै बेस्ट अफ लक। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला। धन्यवाद।